सो गाइज, अनि लक्ष्मीलाई चाहिँ माया गरेर चाहिँ आन्टीले तेल लगाइदिँदै हुनुहुन्छ। थप्पा थप्पा ट्याप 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 ट्याप। कस्तो छ?
यो त
कम्मरमा होला।
खै के रहेछ यो?
कम्मरमै होला। अनि यो चाहिँ फेरि प्याम्पससँग लगाउने तल माथि कि सेटपट्ट प्याम्पस लगाएर
जम्पसेट होइन मम्मी?
यो चाहिँ जम्पसेट।
अनि यताउति कार्डिगन पनि छ, जम्पसुट पनि छ, अनि यो टी सर्टवाला पनि छ भित्र लगाएर हेर्ने।
अनि कार्डिगन नि छ कि यसको। न्यानो चाहिँ न्यानो हुँदो रहेछ क्या, यस्तो भित्र फर रहेछ।
अनि त्यसपछि यो पनि छ ठ्याक्क फित्त।
यो पनि सेम हो कि।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new blog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि मेरो हालत देख्न सक्नुहुन्छ, कपाल, दारी, जुङ्गा, नङ होइन, यिनीहरू चाहिँ मैले काट्न मिल्दैन, त्यही भएर मैले काटेको छैन। 11 दिनसम्म चाहिँ यो चिजहरू चाहिँ गर्नु हुँदैन अरे। नङहरू काट्ने, कपाल काट्ने, दारी काट्ने यताउति गर्नु हुँदैन, नुहाउन चाहिँ हुन्छ है। अनि सबैजनालाई थाहा छ आज चाहिँ हाम्रो पाँचौँ दिन, अनि भोलि चाहिँ छैटौँ दिन। अनि छैटौँ दिनमा चाहिँ के के गरिन्छ मलाई प्लिज कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला, के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कति बजे गर्नुपर्छ, किनकि हामीले यो सबै कुरा भोगेर आएको छैनौँ नि त। त्यही भएर तपाईँहरूकै आदेशअनुसार होइन, तपाईँहरूले अब कमेन्ट गर्नुहुन्छ। अब कतिजनाले भोगिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन, हामीभन्दा पनि धेरै बुझिरहेको मान्छे पनि हुनुहुन्छ होइन। त्यही भएर एकचोटि कमेन्ट गरिदिनु होला, कसरी के गर्दा ठिक होला भनेर चाहिँ ट्याक्क लेखिदिनु भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। भोलिको दिन चाहिँ कसरी चाहिँ छैटीको दिन चाहिँ बाबुलाई चाहिँ एकदम भनौँ न कसरी चाहिँ गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामी अब भोलि नै देखाउनेछौँ। अनि अहिले यहाँ देख्न सक्नुहुन्छ, बिहान चाहिँ मम्मी उठ्नुभयो। अनि मतलब रातभर म चाहिँ सुतेको थिइनँ, किनकि बाबुलाई हेर्दा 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 म चाहिँ सुत्नै पाएको थिइनँ है। अनि ट्याक्क बिहान 4 बजीतिर बाबु उठिसकेपछि मम्मी आउनुभयो। मम्मी आएर चाहिँ बाबुलाई अनि यताउति कपडा सपडा फेरिदिने, अनि लक्ष्मीलाई उठाएर दबाई खुवाउनु भयो पहिला खाली पेटको दबाई। अनि खाली पेटको दबाई खुवाइसकेपछि अनि फेरि अनि खानासाना खुवाइदिनु भयो। खाना खुवाएर अनि फेरि मतलब यो टाइम टाइममा है, बिहान 6 बजे खाली पेटको दबाई, अनि त्यसपछि 7 बजीतिर खाना, अनि खाना खाइसकेपछि फेरि दबाई खुवाएर चाहिँ मम्मी चाहिँ उता तल घर जानुभएको छ। अनि तल घर चाहिँ अब त्यहाँ लियो पनि छ नि त, लियोलाई हेर्नु पऱ्यो, घरको ख्याल गर्नु पऱ्यो। अनि त्यतिन्जेल चाहिँ यहाँ इच्छा चाहिँ यहीँ थिएँ, यहाँ सुतिरहेको थिएँ, तर सुतेर उठिसकेपछि एकदम डिस्टर्ब गर्छ है। यहाँ देख्न सक्नुहुन्छ, उसले चाहिँ मलाई बिहान बिहानै उठाएर मम्मी मम्मी भन्दै थिएँ। मम्मीसँग नमानेर चाहिँ मसँग चाहिँ मान्छ कि फेरि मान्न चाहिँ, त्यो पनि मम्मी खोज्छ नि त, अब बच्चाहरूले मम्मी नै खोज्ने हो। अनि म मम्मी मम्मी भन्दा भन्दै अनि त्यसपछि उसलाई भोक पनि लागेको रहेछ। अनि ओरियो बिस्कुट यहाँ देख्न सक्नुहुन्छ, ओरियो बिस्कुट, ओरियो बिस्कुट सक्यो। आमा दुध चाहिँ नखाने, दुध नखाने, दुध खाने हो, दुध खाऊ है, नफ्याँक। गाइज उसलाई चाहिँ ओरियो बिस्कुट एकदमै मनपर्ने रहेछ, आज थाहा पाएँ मैले चाहिँ। हिजो एउटा के अरे बन बिस्कुट किनिदिएको थिएँ, त्यो चाहिँ खाएन। अनि मैले चाहिँ लक्ष्मीको लागि भनेर चाहिँ तातो दुध अनि घिउ यहाँ यसरी ट्याक्क घोलेर दिएको छु है। ट्याक्क यसरी दियो भने चाहिँ लक्ष्मीलाई पछिसम्म सजिलो हुन्छ, केही अप्ठ्यारो पनि पर्दैन। अनि हाम्रो यो 9 महिनाको जर्नीमा चाहिँ मैले लक्ष्मीलाई चाहिँ एकदम धेरै नै केयर गरेको थिएँ, एकदम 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 धेरै नै। त्यही भएर अहिले पनि उसलाई त्यस्तो गाह्रो त भएको छैन है। सानो लक्ष्मी गुड मर्निङ। ल उठ उठ, दुध खाऊ। यहाँ त बाबु सुतेको छ, कसरी सुतेको, दुध खायो बाबुले। बाबु चाहिँ दुध खाएको खाइ दुध खाएको खाइ, अब भर्खरको बच्चा भर्खरको बाबु होइन। अनि अब लक्ष्मी उठ्न सक्दैनौ, उसलाई चाहिँ उठ्न र हिँड्न अनि टोइलेट जान धेरै गाह्रो छ। टोइलेटको पनि हामीले यहाँ कोठामै व्यवस्था गरिदिइरहेको छौँ है, उसलाई चाहिँ सजिलो होस् भनेर, किनकि हिँडेर जानु ओर्न एकदम दुःख हुन्छ अनि एकदम गाह्रो पनि हुँदैछ। अनि यो चिसोमा फेरि बाहिर चाहिँ एकदम चिसो छ नि त, अनि टोइलेट गएपछि अनि त्यो एकछिन टाइम लाग्ने रहेछ उसलाई पिसाब यताउति गर्न चाहिँ। अनि एकदम मतलब चिसोले कडक्क हुने कि, मतलब सबै ज्यान झन् दुख्ने कि, बाहिर टोइलेट गएर आउन्जेल त उसलाई त यहाँ फेरि बिरामीले च्यापिसक्ने क्या। त्यो भएर चाहिँ त्यो नगरौँ, बरु केही सकिन्छ भने चाहिँ अर्को उपाय लगाऊँ भनेर चाहिँ उसलाई त्यसो गरिदिएको थिएँ। अनि सो गाइज, अनि अहिले चाहिँ आजको दिन चाहिँ अब म के गर्न जाँदैछु भने, आज चाहिँ हाम्रो मेरो लक्ष्मी अनि सबैजनाको प्यारो लिटल वान प्रिन्सको लागि चाहिँ कतिजनाले गिफ्टहरू पठाइदिनु भएको थियो। गिफ्टहरू चाहिँ हामीले खोलिसकेको पनि छौँ अनि हेरिसकेको पनि छौँ, तैपनि किन खोल्यो भन्नु होला, किनकि उसलाई चाहिँ कपडाहरू लगाइदिइराख्नु पर्ने थियो। अनि त्यही कपडाहरू चाहिँ युज गरिदिइरहेको छौँ होइन। त्यो गिफ्टहरू चाहिँ म अहिले एकछिनपछि देखाउँछु। अनि यहाँ गाइज देख्न सक्नुहुन्छ, दबाई चाहिँ उसलाई चाहिँ अरू बेला चाहिँ होइन बिहानको टाइममा चाहिँ धेरै हुन्छ कि यो बिहान दिउँसोको खाना खाएपछि के मतलब बिहानको त्यति हुन्न अनि बेलुकाको पनि त्यति धेरै हुन्न, तर दिउँसोको चाहिँ लास्टै धेरै हुन्छ कि उसलाई चाहिँ दबाई। अनि अब झलक झलक अब कतिजनाले देखिराख्नुहुन्छ, मैले भ्लग गर्दा चाहिँ नङ पनि देखिराख्नुहुन्छ। नङ चाहिँ एकदम लामो छ मेरो है, काट्न पाएको छैन, काट्न हुँदैन र मलाई काट्न त एकदमै मन छ तर काट्नु हुँदैन। कपाल दारी नङ सङ सबै चिटिच्याट्ट भएर बस्नु मन छ। दारी चाहिँ मैले काटिरहेको थिएँ अरू बेला, अहिले काट्न नमिल्ने भएर चाहिँ एकदम दारी पनि धपक्कै भइसकेको छ। तर पनि ठिकै छ, केही छैन, अब अलि दिनको टाइम मात्रै हो। आज अब 11 8 9 10 11 अब जम्मा गाइस 5 दिन मात्रै छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने न्वारानको दिन चाहिँ मेरो बर्थडे पर्छ कि मेरो जन्मदिनको दिन चाहिँ न्वारान पर्छ। त्यही भएर एकदम हामी बाबा छोरा नै एकदम भाग्यमानी छौँ, उसको न्वारानको दिनै मेरो बर्थडे भनेपछि कति बकाइदा रहेछ होइन। ल सानो उठा, ल हातले उठा, ल गाइस म उठाउँछु अनि उसलाई दुध खुवाउँछु अनि एकछिनपछि तपाईँहरूको माझमा आउनेछु है त। अब चाहिँ खानासाना खानुपर्छ अनि यताउति गर्नुपर्छ, धेरै काम नै छ। अनि त्यही हो। अनि साथीहरू अहिले विभिन्न किसिमका गेमहरू चलिरहेका छन् जस्तै फुटबल, क्रिकेट, बास्केटबल एटसेट्रा। र मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनस पाउन सक्नुहुन्छ। अनि मैले कमेन्ट सेक्सनमा चाहिँ लिङ्क पिन गरिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस्। अनि अहिलेको लागि चाहिँ बाई बाई है त। अनि यताउति गरेर होइन हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो गाइज अनि अघि म भ्लग गर्दा गर्दा को आयो भनेर मैले भ्लग बन्द गरिदिएको थिएँ। अनि आन्टी पनि आउनु भएको छ है, ठ्याक्कै आन्टी नै आउनुभएको थियो कि फेरि। अनि लक्ष्मी यहाँ बसिरहेकी छिन्, घाम तापेको हो। अनि उसको लागि चाहिँ फेरि सिस्टम अलि अलगै छ क्या, कुर्सी चाहिँ ट्याक्कै यस्तो चाहिन्छ अनि अडेस लाउनलाई सजिलो हुने गरी यस्तो चाहिन्छ है। अनि हाम्रो छोरो चाहिँ त्यहाँ सुतिरहेको छ, मस्त मस्त सुतिरहेछ, मस्त सुतिरहेछ।
यति यति खाने चुप्रुक्क सुत्ने निदाइहाल्ने।
फेरि किन यस्तै भुइँमा सुताएको भन्नु होला, ब्ल्याङ्केट छ अनि त्यसपछि तातो तातो छ अनि तेल लाएर सुताइदिएको उसलाई चाहिँ सजिलो हुन्छ भनेर। अनि अब त्यही हो गाइस, अब एकछिनपछि अब लक्ष्मी र म चाहिँ यहाँ सामानहरू देखाउँछौँ होइन, सामान देखाउने होला नि होइन, के के हो बाबुलाई कस्तो कस्तो गिफ्ट आयो भनेर सामान देखाउँछौँ। अनि के कस्तो हुन्छ अब सबै कुरा गरौँ ल। अब भोक पनि एकदम लागेको छ, अब घाममै बसेर हामी चाहिँ भात खान्छौँ, घाममै बसेर भात खान्छौँ अनि ट्याक्क उ गर्छौँ, के हुन्छ अब अरू कुरा देखाउँदै गर्छौँ। अनि हजुरलाई कस्तो छ?
मलाई त बिरामी भएर त्यस्तै छ।
बिरामी भइरहनु भएको छ है?
बिरामी भएँ म त यो पालि त धेरै।
ए ल त लक्ष्मी, हामीले चाहिँ यहाँ कोठा पनि अलिकति चिटिच्याट्ट भइसकेको छ। अनि मम्मी र आन्टीले गरिराख्नु भएको थियो, अझ सरसफाइ हुँदैछ है, धेरै नै फोहोर थियो क्या मम्मी हो किचन र
सरसफाइ।
भइहाल्छ नि, बच्चा भएपछि मान्छे धेरै भएपछि यसै फोहोर हुन्छ। अनि सफा गरेको उतापट्टि पनि अब आज उसको दिन हो नि त फेरि, छैठौँको दिन हो फेरि आज।
छैटी
बत्तीहरू बालेर ऊ यहाँ राखिदिनुपर्छ होइन दिदी, यहाँ बाबुलाई छोएर चाहिँ यहाँ राखिदिने हो कि।
मन्दिरमा राख्ने, रातभरि बाल्दैन दियो।
रातभर बाल्नुपर्छ है कि 24 घन्टा हो?
अलि ठुलो पाला ल्याउनु पर्छ, अलि गोलो चाक्लो भयो।
24 घन्टा हो कि
जरिवारमा पूजा भण्डारमा पाउँछ।
होइन कि होइन, त्यो बत्ती बाल्ने चाहिँ 24 घन्टा हो कि रातभर
धुपबत्ती नि बाल्ने, दियो पनि भोलि बिहानसम्म बाल्नुपर्छ।
बिहानसम्म बाल्नुपर्छ?
मन्दिरमा।
ए सो गाइज अनि अब आज यो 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 सब भ्लग चाहिँ अहिले आउँदैन, यो चाहिँ बेलुकातिर आउँछ, बेलुका सुरु गरिन्छ। अहिले चाहिँ हाम्रो यहाँ तयारी मात्रै छ। अनि हाम्रो यहाँ बाबुको सामानहरू यहाँ देख्न सक्नुहुन्छ है। अनि यहाँ पनि छ यो सबै अब अहिले हामी एकछिनपछि देखाउनेछौँ है। अनि यो दबाई त अघि नै देखाइसकेको थिएँ यस्तो छ भनेर। अनि इक्सो यहाँ हो न, के खाएको नि? सुन्तला, सुन्तला भन्छ अमालाई नि, सुन्तला खाएको हो? कहिले म खान्छु अब, देऊ म खान्छु आज।
ल्याउ त यो टी सर्ट फोहोर भएको यो टी सर्ट मान्छेले जान्छ टी सर्ट लाएर हिँड्ने।
तिमीसँग अर्को छ हो? सो गाइज अनि इक्सो चाहिँ एकदम यो अमलालाई पनि सुन्तला भन्दै थियो कि दिदी सुन्तला खाम भन्दै थियो कि अघि। अनि यहाँ आन्टीले चाहिँ अब लक्ष्मीको लागि भनेर तेल तताइदिँदै हुनुहुन्छ। अनि मम्मीलाई पनि अलि सन्चो छैन नि त, अनि मम्मीलाई पनि सन्चो छैन, आन्टीलाई पनि सन्चो छैन, उहाँहरू दुईजनै बिरामी हुनुहुन्छ। अनि अब लक्ष्मीलाई फेरि अब कसले के गर्ने, अब मसँग त्यति आइडिया छैन नि त तेल कसरी लगाइदिने। मेथीलाई अलि ऊ हुने रहेछ, तातो हुने रहेछ है, हो है।
मेथी तातो हुन्छ नि त, मेथी नै हो सुत्केरीको लागि त।
सुत्केरीको लागि मेथी एकदम राम्रो हुन्छ अरे गाइस, त्यो भएर चाहिँ मेथी तताउनु भएको। धन्न यो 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 चाहिँ हामीले काठमाडौँबाट ल्याएको थियौँ, 99 रुपिस के, 100 रुपियाँ परेको कि यसलाई, 100 रुपियाँ परेको।
यो यति सजिलो हुन्छ यो। मैले त माइतैबाट लिएर आएको छु यो, महँगो पर्छ नि। ठिकै हो, पाउनको 100 रुपियाँमा।
100 रुपियाँमा किनेको कि गाइस यो काठमाडौँमा 99 भन्ने सप छ नि त, त्यहाँबाट ल्याएको, अहिलेसम्म एकदम टिकिरह। तेल तताउन हुन त पातलो छ, पातलो भए पनि एकदम पातलो भए पनि जे होस् अहिलेसम्म काम चलिरहेको कि यसले चाहिँ एकदम राम्रो छ क्या, अझै अहिलेसम्म टिकिरह क्या।
पातलो भने भइहाल्छ तताउनलाई भयो। ठिक छ।
अब यो
यो त कति वर्षसम्म टिक्छ, अब किन्नै पर्छ, आफ्नो पालाभरलाई हुन्छ।
यो चाहिँ अब जे होस् ठिक छ।
एकचोटि किनेपछि भयो क्या।
हामीसँग अहिलेसम्म सामान ल्याएपछि फेरि राख्नु पऱ्यो भने चाहिँ एउटा चपिङ बोर्ड हो। यो एउटा चपिङ बोर्ड ल्याउनु परेको थियो अस्ति, किनकि त्यो सेतो चपिङ बोर्ड एकदम त्यो काट्ने बेला त्यो प्लास्टिक आउने क्या, यो काठको भएपछि एकदम हेल्दी भयो नि त। अनि अरू त्यो चिया छान्ने जाली यताउति गर्दा सबै ठिक्क भइरहेको हुन्छ नि त। अनि अब यो कोठाहरू अझै चिटिच्याट्ट गरेर अनि त्यहाँ बाबुलाई ट्याक्क पूजा गर्नलाई रेडी बनाएर अनि त्यसपछि सबै गर्नुपर्छ। अब आन्टी चाहिँ तेल लाउन जाँदै हुनुहुन्छ। सो त्यही हो गाइज। अनि अब चाहिँ जस अहिले त्यो कुरा चाहिँ गाइज, अनि हाम्रो चाहिँ यहाँ कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ।
भनेकै नमान्ने नि। अब हेरिरहेको छु मैले पनि त त्यहाँनिर।
आन्टीले चाहिँ माया गरेर के गुनासो पाउनुभयो हजुरले? के गुनासो पोख्दै हुनुहुन्छ?
प्यालेसको गुनासो बसेको यालेसलाई अस्ति बेलुका यहाँ कम भयो महाभारतै देखाएँ।
ए ए हो है। सो गाइज, अनि लक्ष्मीलाई चाहिँ माया गरेर चाहिँ आन्टीले तेल लगाइदिँदै हुनुहुन्छ। थप्पा थप्पा ट्याप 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 ट्याप। कस्तो छ?
ठिक छ।
मजा आहा?
मजा आउँछ नि।
रमाइलो भइरह?
नाच्न मलाई
अहिले अलि ठिक भयो होला है सुरुको दिनभन्दा त है।
अब त धेरै तातो भइसक्यो नि, तातो बेरो पाइसक्यो नि त अब त त्यहाँ पनि धेरै पाइयो नि।
हजुर नि, तातो धेरै पाइने। अहिले चाहिँ यो टाइममा धन्न घाम चाहिँ मजाले लागिरहेको छ, घाम लागेको भएर चाहिँ एकदम सजिलो भइरह।
अलि उता जाने तेल बोक्दिएला यहाँ।
अनि अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, यो कति बेला यहाँ टायरमा चाहिँ यो नङ मतलब काटी छिरेछ थाहा नै भएन कि, काम डबल भयो कि मेरो चाहिँ। यो बाइकलाई सर्भिसिङ पनि गर्नुपर्ने थियो, अनि साथै सबै सफा गरेर अनि यहाँ अलिअलि स्क्र्याच पनि भएको नि त, स्क्र्याच भएको सबै यो ट्याक्क बनाऊँ भनेर सोचिरहेको थिएँ। झन् काम बढ्यो कि मेरो। यो एउटा टायर अब यो एकचोटि गएर देखाउनुपर्छ, के हुन्छ कसो हुन्छ है। अनि त्यही हो, अब लक्ष्मी चाहिँ अब अलि फिट एन्ड फाइन छिन् रे, उसलाई चाहिँ अहिले धेरै नै ठिक भएको अरे है।
तेल लगाएपछि आँखा सुनिन्न कि।
फिट एन्ड फाइन हो।
फिट एन्ड फाइन होइन अहिले, फिट मात्रै भयो, फाइन त भयो होला, फिट चाहिँ भएको छैन है।
होइन
फाइन त छौ, ठिक त छौ।
कपाल त कहाँ पुग्यो कहाँ पुग्यो त ऊ भएर के
कपालै योमा मलाई त टेन्सन लागिसक्यो, कसरी कोर्ने होला यो कपाल, कपाल कसरी कोर्ने होला।
यहाँ तेल भित्र लाउनु, यहाँ लाउनु
कपालको टेन्सन भइरहेको तिमीलाई चाहिँ।
यो माथि सार्नै
अनि घाम देख्न सक्नुहुन्छ गाइस, एकदम चरक्क लागेको छ। अनि हाम्रो यहाँ हिजो चाहिँ मम्मीहरूले लुगा धुनुभएको थियो, मम्मी र आकृतिले लुगा धुथिन्। देख्न सक्नुहुन्छ कपडाहरू, यो सबै कपडाहरू हाम्रै हो क्या, हाम्रो यति धेरै कपडा ए देख्न सक्नुहुन्छ हाम्रो। यहाँ चाहिँ एकदम आनन्द छ कि घाम ताप्न, बाबुलाई लक्ष्मीलाई कपडा सुकाउन अनि लुगा धुन, भाँडा माझ्न। अब जाडो महिनामा यसो घाम ताप्दै लुगा धुन अनि नुहाउन कति आनन्द आउँछ यहाँ चाहिँ होइन।
घाम त यहाँ छ, चिसा त कहिले हुन्न। घाममा लडेकाले चिसो हुन्छ शरीर।
अनि ट्याक्क लुगा सुकाउन सबै यहाँ चाहिँ सबै सुविधा छ क्या। अनि म त उस्तै पऱ्यो भने भात पनि यहीँ खाइदिन्छु कि, एकदम आनन्द आउँछ भात खाँदा चाहिँ। मतलब भात खान यहाँ तातो ठाउँमा भात खान अलि रुच्छ पनि। अघि मैले खाइरहेको थिएँ, अनि अलिकति मान्छे धेरै भएर चाहिँ म फेरि भित्र गएँ। अनि मेरो बाइक पनि यहीँ पार्किङ गर्ने। फेरि एकचोटि भन्छु है, यो हाम्रो एउटा आँगन, बाइक पार्किङ यहीँ छ, स्कुटर पार्किङ पनि त्यहीँ, बाबुलाई सेकाउने पनि त्यहीँ, लक्ष्मी सेक्छिन् पनि त्यहीँ, घाममा हामीलाई पनि सेक्ने एकदम ठाउँ छ है।
मलाई त तिमीले के चिसो भयो मलाई त भन्छ गर्मी मलाई घामै चाहिन्छ, घाम नहुने त म जस्तो।
अनि अर्को कुरा कपडाहरू सुकाउने ठाउँ पनि यहीँ छ, कपडाहरू यसरी सुकाउने ठाउँ पनि यहीँ छ। अनि लुगा धुन भाँडा माझ्नदेखि सबै सुविधा यहीँ छ। अनि अलिकति मतलब यो चाहिँ हाम्रो घरबेटीहरूको, यो चाहिँ यहाँ चाहिँ अब सब्जीहरू यताउति गर्न सबै ठिक छ यहाँ चाहिँ, त्यत्तिको सुविधा चाहिँ धेरै राम्रो छ गाइज। अनि अरू कुरा अनि पानीको ट्याङ्की पनि यहीँ छ है, एकदम आनन्द छ कि यहाँ बस्नलाई चाहिँ आनन्द। बाहिर चाहिँ एकदम तातो, तर घरभित्र चाहिँ एकदम चिसो छ कि, त्यहाँ चाहिँ फेरि हिटर नबालिकन एकदम गाह्रो नै हुन्छ।
मैले बस्नै सक्दिनँ कि यो लार यहाँ म कम च्याप च्याप बह यो
अनि लक्ष्मी सुन्तला किन राखेको? सुन्तला खानुहुन्न, चिसो हुन्छ, थाहा छैन?
घाममा त केही नहुन्न अलिअलि।
केही नि हुन्न घाममा त एउटा खाएको त
चिसो हुन्छ, खानुहुन्न, ल्याऊ म खान्छु बरु।
अलि उता खानुपर्छ धेरै खानु।
दिनु
खानुहुन्न कि ल्याऊ म खान्छु, चिसो हुन्छ अहिले फेरि। ल म अब सामानहरू ल्याउँछु है त बाबुको।
हुन्छ।
अनि बाबुको यो लक्ष्मी म यहाँ भन्छु, तिमी भन ल को कसले दिएको। यो चाहिँ हामीले किनेको है, यो स्नेहा बहिनीले, यो
कृष्ण बहिनी यो भेट्न आउनुभएको थियो, चिन्दिनँ मैले।
चिन्दैनौ? यो भेट्न आउने एकजना दिदीले दिनुभएको थियो। यो इक्साको भइहाल्यो, यो मम्मीले ल्याइदिनु भएको। अनि यो चाहिँ
मम्मीले दिनुभएको
यो मम्मीले होइन, हामीले, ए यो त हामीले नै किने हो, यो पनि हामीले किने हो।
मोजा लगाइएन मोजा
अनि यो चाहिँ
सबै आशान्तिले
अनि यो चाहिँ उसले के अरे स्नेहा बहिनीले दिएको।
बहिनी।
त्यहाँ पनि यो टाइपको चाहिँ स्नेहा बहिनीको छ, एउटा हाम्रो जस्तै छ।
सन्तोषको
दाइको चाहिँ यो है गाइस, दाइको यो छ होइन। बर्थडे गिफ्ट यसो, ए के अरे बेबीको लागि गिफ्ट यसो नै देखाउँछु है। अरू पनि छ छन चाहिँ।
तिमीलाई गिफ्ट आएन के पनि?
मलाई चाहिँ किन आउनु आएको थियो, अन्डा थियो लक्ष्मी आन्टीले, आशा आन्टीले के अरे हर्लिक्स अनि बाबुलाई सेट फेरि ल्याइदिनु छ।
सुत्केरी मसला आएन, खर्च आएन, अन्डा थियो, अन्डा आएको थियो, हर्लिक्स हो ल्याइदिनु भएको छ। सो गाइज अब मम्मीले चाहिँ यहाँ सामानहरू देखाउन जाँदै हुनुहुन्छ, कपडाहरू,
के अरे यो सबै यहीँ हाल्नु भएको रहेछ कि फेरि। है, यो चाहिँ हामीले घरकै भयो के अरे।
घरकै कपडाहरू छ।
यो चाहिँ यहाँ बेबीको फेरि जता भए फाल्नु हुँदैन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी राखेको गाइज।
त्यही भएर कमिलाले।
अब जता बच्चा भएपछि जता पायो त्यतै फाल्न पनि भएन। अब यो भयो, यो पनि उसनै आएको हो कि यो।
गिफ्ट नै
अनि र्याली बेबीको र्याली भयो, यो चाहिँ मोजा भयो बेबीको। अनि त्यसपछि यो पनि भयो, अनि त्यसपछि यो पनि भयो। जाडोमा अब कति धेरै छ नि त कपडाहरू त, अनि त्यही भएर पनि यो चाहिँ उसको लक्ष्मीको लागि हो, म्याक्सी नै हो क्या।
बाबुको लागि, इसु नो लक्ष्मीको लागि आएको।
यो चाहिँ एकदमै तातो हुने रहेछ, अनि तातो हुन्छ भनेर नि। अनि अहिले जाडो छ नि त, जाडो भएको कारणले गर्दाखेरि पनि अब नर्मल म्याक्सीहरू त किन्न बाहिर जति नै पाइन्छ, किनकि यो चाहिँ अनि बाबुको पनि लक्ष्मीको पनि सेटमै ल्याइदिएकोले सेटमै आएको हो।
क्याटिङ होइन मम्मी, सेटै आयो।
अनि त्यसपछि यो चाहिँ प्लास्टिक पिसाब बाहिर नजाओस् भन्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ओछ्यायो भने चाहिँ भित्र बिस्तारामा छिचल्दैन नि त पिसाबहरू। अनि त्यसपछि यो पनि छ सेटमा बेबीको।
यो सन्तोष पन्ताले हो।
अनि यो लक्ष्मीको चाहिँ यो चाहिँ सुत्केरी प्याडहरू भयो। अनि
त्यो चाहिँ मोजाको रहेछ है यो कपडाहरू।
त्यसपछि यो पनि बेबीको भयो। यो लक्ष्मीको टाउकोमा बाँध्ने भयो, टाउकोमा बाँधेर बस्छ बाहिर बस्दाखेरि।
स्याटको भनेको रिसाउनु
अनि फेरि यो बेबीको सेट भयो, लक्ष्मीको चाहिँ त्यो म्याक्सी भयो। अनि यो चाहिँ बेबीको भयो।
बेबीले अट्दै अट्दैन, ठुलो हुन्छ।
अनि
भोलि पर्सि
बेबी
त्यसपछि
हुन्छ।
बेबी चाहिँ त्यहाँ बसिरहेको छ।
बेबी त्यहाँ बसिरहनु राख्छिन्। ए बेबी कपडा त कति छ कति छ भने यो चाहिँ हिजो
यो चाहिँ हिजो आशा आन्टीले सुत्केरीमा
कपडा चाहिँ धेरै नै आएको थियो।
आशाले ल्याइदिएको छिन्, सुत्केरीमा आउँदाखेरि भेट्न आउँदाखेरि ल्याइदिएको हुन् यो चाहिँ।
आउँदा भेट गएको होइन मम्मी?
यो पनि यी। अनि यो पनि कति छ कति छ क्या। अनि यो पनि, अनि यो पनि सबै उनै आएको छ कि गिफ्टै आएको छ कि।
सबै गिफ्टै हो, यो नि गिफ्टै हो,
हामीले खासै अहिले योचोटि त धेरैचोटि किनेको पनि छैन। अनि यो चाहिँ उस कम्मरमा के अरे कम्मरमै बाँध्ने हो बेबीको,
यो पनि गिफ्ट। खै के भयो टाउकोमा हो कि खै के हो,
टाउकोमा
टाउकोमा त ठुलो हुन्छ यो त,
कम्मरमा होला।
खै के रहेछ यो
कम्मरमै होला। अनि यो चाहिँ फेरि प्याम्पससँग लगाउने तल माथि कि टक्क प्याम्पस लगाएर
जम्पसुट होइन मम्मी?
यो चाहिँ जम्पसेट।
अनि यताउति कारिकन पनि छ, जम्पसुट पनि छ, अनि यो टी सर्टवाला पनि छ भित्र लगाएर हिँड्ने।
अनि काडी गर्नु छ कि यसको? न्यानो चाहिँ न्यानो हुँदो रहेछ क्या, यस्तो भित्र फर रहेछ।
अनि त्यसपछि यो पनि छ ठ्याक्क फित्तवाला, यसमा चाहिँ आउटर जस्तो बाहिर बटमवाला लगाएर टक्कै हिँड्ने।
यो पनि सेम हो कि।
अनि यो चाहिँ बेबीको भोटो भयो, त्यही उसको सेटै भयो। अनि
यो पनि त्यस्तै
कहाँ पुग्यो?
यो पनि भयो।
भयो।
अहिले चाहिँ फेरि यस्तो यस्तोहरू आएको रहेछ कि यो चाहिँ।
कस्तो रहेछ कि यो? यो चाहिँ के गर्ने रहेछ मम्मी खास?
अनि त्यसपछि यो पनि सेटकै
उसमा बाँध्ने होला कि।
यत्रो ठुलो।
भयो हस्पिटलको उसको बेबीको नै। अनि त्यसपछि यो चाहिँ उस भयो क्या टोपीवाला, ठ्याक्क बेबीलाई चाहिँ लिएर हिँड्ने
यो चाहिँ टोपीवाला,
टोपीवाला यो चाहिँ।
क्या, लिएर हिँड्न सजिलो।
ए यो त युजै गरेको छैन है
यो चाहिँ गरेर त्यो चाहिँ टक्क लिएर हिँड्ने क्या।
यो नयाँवालाको, त्यो चाहिँ
यो, अनि थिएन नि त अस्ति, त्यही भएर हामीले युजै गरेनौँ क्या।
त्यो चाहिँ युजै गरेको छैन। यो चाहिँ सन्तोष मामाले किनिदिएको भयो।
मामाले दिनुभएको
यो चाहिँ पन्जा बेबीको। आमा कति छ कति छ गिफ्ट त बाबा।
यो चाहिँ के रहेछ? यो नि त्यही हो।
अनि यो पनि त्यही हो, लिने नै हो, यो पनि टोपीवाला हो क्या, किनकि यो धेरै चाहिन्छ।
समाउने नै हो त्यो पनि।
चाहिँ बाबुको र्याले भयो,
त्यो चाहिँ युज गरेर रले सबै आउने रहेछ
अरे हाले,
यो बाबुको टोपी भयो।
कि।
अब दिनदिनै बन्ने बच्चालाई सानो हुँदै सानो हुँदै जान्छ नि त, अनि त्यो भएर पनि। अनि यो टोपी भयो, यो पनि र्याले भयो।
यो पनि र्याले,
लछुलाई यो लुङ्गी भयो, चेन्ज गरिराख्नुपर्छ नि त लुङ्गी।
लक्ष्मीको लागि लुङ्गी।
अनि त्यही भएको कारणले गर्दाखेरि। अनि त्यसपछि यो भोटो भयो, यो चाहिँ अलिक अलिक ठुलो भयो अहिले।
यो सेटै हो। हुँदै नभएको के लगाइदिनु लगाएको है मम्मी?
अब दुई चार दिनपछि दिनदिनै बन्ने बच्चालाई दुई चार दिनपछि लगाइदिँदा पनि हुन्छ। कस्तो राम्रो छ, प्योर छ मोजा, मोजा भयो।
मोजा, ल मोजा बेबीको लागि मोजा। मोजा चाहिँ ठिक्क हुन्छ, पन्जा चाहिँ ठिक्क हुँदै हुन्न क्या।
यो टी सर्ट भयो।
यो चाहिँ बाबुको लागि टी सर्ट देख्न सक्नुहुन्छ। यो टी सर्टहरू पनि ठिक छ, तर हामीले लाउन आउँदैन कि टी सर्ट चाहिँ।
कत्रो हो कि
अनि त्यसपछि यो पनि ऊ भयो, के अरे भोटो भयो।
के चाहिँ यो भोटो, यो भोटो गाइस।
अनि यो टोपी भयो।
टोपी मामाले दिनुभएको टोपी,
अनि यो सुरुवाल भयो बाबुको, यो र्याले भयो।
सुरुवाल राले भयो, टोपी।
अनि फेरि यो पनि टोपी भयो।
छोराको लागि त सामानै सामान, कति धेरै सामान
अनि यो पनि भयो। अनि यो मोजा भयो, सिद्धियो। अब चाहिँ छैन।
छैन, सक्यो गाइस।
अरू सबै सुक्खा खाना गएर
देख्न सक्नुहुन्छ यो यति सामान चाहिँ गिफ्ट आएको थियो सबै। अनि अझै कति त युज गरिहाल्यौँ क्या, हामीले देखाउँछु भन्दा त भ्याउँदै भ्याउँदैन नि त, युज गरिहाल्नुपर्छ। अनि युज गरिहालेको थियौँ। अनि एकछिन बेबीको यो बेबीको यहाँ लाग्थ्यो लगभग यहाँ देख्न सक्नुहुन्छ सामान चाहिँ यति छ।
बच्चालाई जति गऱ्यो त्यति अब चेन्ज गरेको गरे गर्नुपर्छ कि, अनि त्यही भएर पनि हो कि।
यो म त कति सानो रहेछ कि, मैले त हेर्दै नहेरेको छु।
यो मजाहरू त कस्तो
मोजा चाहिँ त नि गाइज देख्न सक्नुहुन्छ मोजा। अनि आज चाहिँ अब
यो हाम्रो औँला जत्रै होला आन्टी।
यहाँ समाउ त।
ल राखिदिनु मम्मी अब।
यस्तो नै आएको थियो हस्पिटलबाट सानोमा।
ए त नि सानोमा यो आएको थियो, त्यो युज भइसक्यो है। यो चाहिँ रोशनले ल्याइदिएको थियो गाइज, यो चाहिँ रोशनले ल्याइदिएको थियो है।
यत्रो यत्रो यो पानी यत्रो क्या आन्टी, यत्रो सानो सानो तेल
यहाँ चाहिँ के के छ, पाउडर साउडर अनि यो सबै बेबीको लागि।
सबैलाई
अनि हाम्रो छोरो चाहिँ यहाँ सुतिरहेको छ। ए हो ल त, छोरो चाहिँ यहाँ मस्त सुतिरहेको छ होइन, सुतिरहेको छ। छोरोलाई देखाउँदिनँ, आनन्द भएर सुतिरहेको छिन् है। छोरो, है छोरो, छोरो, ओइ ओइ ओइ, घाममा कस्तो मस्तले सुतिरहेको क्या।
दिँदैन आन्टीलाई, छुनै दिँदैन के त्यो सामान लानुहुन्छ अरे
लानुहुन्छ है।
जाऊ इसो भित्र लगेर राखिदियो हस्।
भनेर। अचम्म हुन्छ।
गाइज अनि आजको लागि चाहिँ यति नै छ। भिडियो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला। अनि हाम्रो छैटौँ भ्लग चाहिँ भोलि आउनेछ है, किनकि यो चाहिँ साँझतिर गर्नुपर्ने रहेछ नि त, अनि त्यही भएर यो चाहिँ ढिलो नै आउँछ। अनि त्यही हो, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु। अनि हाम्रो एल भ्लग्सलाई पनि माया गरिदिनु होला, किनकि त्यसमा पनि भ्लगहरू रेगुलर आइरहेको हुन्छ, फुल भ्लगै हुन्छ है। अनि यति भन्दा बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।